नमस्कार दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। हालसम्मकै सबैभन्दा राम्रो अथवा सबैभन्दा राम्रो इपिएस र नेटवर्थ भएको लघुवित्त कम्पनीको आइपिओ अब चाँडै नै खुल्दैछ। हाल यो कम्पनीको आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिइसकेको छ भने अब बोर्डको अनुमतिको प्रतीक्षामा रहेको छ। यो कम्पनीको इपिएस नै 160 छ भने नेटवर्थ झनै राम्रो 383.84 छ। अनि यसको नेटवर्थ नै 383 रुपियाँ भइसकेपछि धितोपत्र दोस्रो बजार अथवा सेकेन्डरी मार्केटमा सुरुवाती मूल्य नै 1150सम्म हुने देखिन्छ। अनि सुरुवाती मूल्य नै 1150 भन्दा माथि भयो भने यसको मूल्य बढेर प्रति कित्ता 7-8 हजार माथि हुने पक्का छ। त्यसैले तपाईले यो आइपिओ चाहिँ छुटाउन हुँदैन। यो आइपिओ पनि भर्नु भएन भने अरू आइपिओ मात्र भरेर काम छैन। त्यसैले यो कम्पनीको बारेमा डिटेल्समा तपाईहरूले राम्रोसँग बुझ्नुपर्ने हुन्छ। अरू हाइड्रो पावर कम्पनी, इन्सुरेन्स कम्पनीहरूको आइपिओ सेकेन्डरी मार्केटमा बढेर हजारसम्म पुग्छन् अनि त्यो सेयरबाट तपाईहरूले नाफा कमाउने भनेको त्यही 7-8 हजार मात्र हो। यदि यो तपाईलाई पर्यो भने तपाईको भाग्य चम्किनेछ। आजकल आइपिओ पर्नु भनेको भाग्यमा भर पर्नु पर्ने अवस्था छ। योभन्दा अघिका आइपिओ निष्कासन गरेका अरू 8-10 वटा कम्पनीको आइपिओ परेको छैन भने यदि यो कम्पनीको आइपिओ पर्यो भने ती सबै कम्पनीहरूको नाफा तपाईहरूलाई यही कम्पनीको आइपिओबाट उठ्नेछ। त्यसैले भिडियोलाई स्किप नगरी राम्रोसँग बुझेर ध्यान दिएर हेर्नुहोला। केवल केही हप्ता भित्रमै तपाईँको 1000को लगानी, जुन 10 कित्ता आइपिओमा तपाईहरूले 1000 लगानी गर्नुहुन्छ, त्यो 1000को लगानीले 70-80 हजारसम्म तपाईहरूलाई नाफा दिन सक्छ। अनि एक महिनाभित्रमै एउटा 10 कित्ता आइपिओबाट 70-80 हजार नाफा हुनु भनेको त्योभन्दा राम्रो अरू के नै छ र। त्यसैले भिडियोलाई स्किप नगरी ध्यान दिएर बुझ्ने गरी हेर्नुहोला। नमस्ते साथीहरू, तपाईहरू सबैजनालाई इन्टेलिजेन्ट इन्भेस्टर च्यानलमा स्वागत छ। तपाईहरूले धेरै माया गरेर यो च्यानललाई सब्स्क्राइब गर्नुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला। आउनुहोस् अब हामी भिडियोको सुरुवात गरौँ। आज यो भिडियोमा तपाईहरूलाई म उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको बारेमा जानकारी दिँदैछु। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले कुल 2,66,250 किता आइपिओ निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डमा गत श्रावण 13 गते आवेदन दिएको थियो भने हाल यो कम्पनीको आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा छ। अब चाँडै नै कम्पनीले आइपिओ निष्कासनको लागि अनुमति पाउनेछ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले लगानी गर्नका लागि धेरै नै राम्रो कम्पनी हो, किनकि यसको वित्तीय अवस्था अरू कम्पनीको भन्दा धेरै नै राम्रो छ। हालसम्म आइपिओ निष्कासन गरेका लघुवित्त कम्पनीहरूमध्ये सबैभन्दा उत्कृष्ट कम्पनी हो उपकार लघुवित्त। योभन्दा अघि आइपिओ निष्कासन गरेका लघुवित्तहरूभन्दा पनि धेरै राम्रो देखिन्छ। यसको रिपोर्टहरू, वित्तीय अवस्थाहरू सबै कुराहरूमा अरू लघुवित्त कम्पनीहरूभन्दा धेरै नै राम्रो देखिन्छ। सेभेनको पाइपलाइनमा लगभग 20वटा कम्पनीहरूको लिस्ट छ। त्यो मध्ये सबैभन्दा उत्कृष्ट कम्पनी हो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेड। बाँकेको कोहरपुरमा केन्द्रीय कार्यालय रहेको उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको चुक्ता पुँजी भनेको 4 करोड 20 लाख रहेको छ भने आइपिओ निष्कासन पश्चात उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको 7 करोड पुग्नेछ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले गत आर्थिक वर्षमा 6 करोड 13 लाख रुपैयाँ खुद नाफा आर्जन गरेको थियो भने संस्थाले आफ्नो जगेडा कोषमा 12 करोड 99 लाख रुपैयाँ सञ्चय गरेको छ। असार मसान्तसम्ममा 80 करोड 4 लाख रुपैयाँ निश्चित सङ्कलन गरेको लघुवित्तले 76 करोड 77 लाख रुपैयाँ अन्य ब्याङ्क तथा वित्तीय संस्था मार्फत ऋण लिएर 1 अर्ब 68 करोड 98 लाख रुपैयाँ कर्जा परिचालन गरेको छ। समीक्षा अवधिसम्ममा लघुवित्तले 12 करोड 94 लाख रुपैयाँ खुद ब्याज आम्दानी गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 3 करोड 69 लाख रुपैयाँ बढी हो। सो अवधिमा लघुवित्तले 49 करोड 75 लाख रुपैयाँ खराब कर्जा उठाउन सफल भएको छ भने पर सेयर नेटवर्थ चाहिँ 383.84 रहेको छ। पर सेयर नेटवर्थ 383.84 भएपछि उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको धितोपत्र बोर्ड दोस्रो बजारमा सुरुवाती मूल्य भनेकै 383.84 देखि 1151.52 पैसा हुने देखिन्छ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको ओपनिङ प्राइस नै 1150 भन्दा माथि हुने देखिन्छ। त्यसैले यो कम्पनीको बारेमा तपाईहरूले राम्रोसँग बुझेर यो कम्पनीको आइपिओ भर्न चाहिँ तपाईहरूले छुटाउन हुँदैन। जसरी पनि यो कम्पनीको आइपिओ भर्नुपर्ने हुन्छ। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा तपाईहरूले कति कित्ताको लागि आवेदन दिने त? आइपिओमा लगानी गर्ने र आइपिओको माग गर्नेको सङ्ख्या हाल नेपालमा 26-27 लाखको हाराहारीमा पुगिसक्दा पनि आइपिओ निष्कासन गर्ने कम्पनीहरूले निष्कासन गर्ने आइपिओ तथा सेयरको सङ्ख्या एकदमै कम हुन्छ, किनकि 26-27 लाखजना सबैलाई पुग्ने गरी आइपिओ निष्कासन गर्ने कम्पनीहरू कम नै छन्। आइपिओमा लगानी गर्न र आइपिओको माग गर्नेको सङ्ख्या धन्नै 26 लाख 27 लाखको हाराहारीमा पुगिसकेको अवस्थामा पनि यो उपकार लघुवित्तको आइपिओमा पनि तपाईहरूले 10 कित्ताभन्दा धेरै आवेदन तपाईहरूले नदिएकै राम्रो हुन्छ। तपाईहरूले 10 कित्ता मात्र आवेदन दिनुहोला, किनकि संस्थाले आफ्नो कर्मचारी सामूहिक लगानी कोषलाई दिएर सर्वसाधारणको लागि निष्कासन गर्ने सेयर सङ्ख्या भनेको त्यस्तै 2,45,000 कित्ताको हाराहारीमा हुन आउँछ। अनि त्यो 2,45,000 कित्ता साधारण सेयर 10 कित्ताको दरले बाँडफाँड हुने गर्दा जम्मा 24-25 हजारजनाले मात्र 10 कित्ताको दरले सेयर हात पार्ने देखिन्छ। त्यस कारणले गर्दा पनि तपाईहरूले उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा 10 कित्ताभन्दा धेरै आवेदन नदिएकै राम्रो हुन्छ। अब कुरा गरौँ उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको धितोपत्र दोस्रो बजार अथवा सेकेन्डरी मार्केटमा सेयरको मूल्य बढेर कतिसम्म पुग्ला। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गर्न लागेको सेयर सङ्ख्या भनेको 2,66,250 कित्ता हो। त्यो 2,66,250 कित्ता संस्थाले आफ्नो कर्मचारी अनि सामूहिक लगानी कोषको लागि दिएर सर्वसाधारणको लागि निष्कासन गर्ने भनेको 2,45,000 कित्ता जति हुन आउँछ। त्यसैले एक त सेयर सङ्ख्या धेरै कम छ, पब्लिकलाई इस्यु गर्ने सेयर कम छ र त्यसमाथि उपकार लघुवित्त कम्पनीको वित्तीय अवस्था धेरै नै बलियो छ। त्यस कारणले गर्दा पनि यो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको धितोपत्र दोस्रो बजारमा सेयरको मूल्य धेरै नै माथि जाने देखिन्छ। एक त सेयर सङ्ख्या धेरै कम छ। जब कुनै कम्पनीको सेयर सङ्ख्या कम हुन्छ, यसै पनि त्यो कम्पनीको सेयरको मूल्य बढेर एकदमै धेरै माथि पुग्छ। त्यसमाथि यसको वित्तीय अवस्थाहरू पनि एकदम धेरै राम्रो छ। इपिएस नै 160 छ अनि नेटवर्थ नै 383 छ। यो भइसकेपछि यो उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयरको मूल्य प्रति कित्ता 7-8 हजारसम्म पुग्ने देखिन्छ, किनकि जब बजारमा कुनै पनि कम्पनीको सेयर सङ्ख्या धेरै भयो त्यसपछि तल त धेरै आउँछ। बजारमा सबैको हात हातमा 10-10 20 कित्ता सेयर हातमा हुन्छ। त्यो कारणले गर्दा अलिकति राम्रोसँग बढ्न पाउँदैन, किनकि मान्छेहरूलाई बेच्न हतार हुन्छ। तर उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडको हकमा भने त्यस्तो छैन, किनकि जम्मा 25-26 हजारजनाले 10 कित्ता सेयर पाउनुहुन्छ। त्यसमाथि पनि कम्पनीको वित्तीय अवस्था धेरै राम्रो छ। यस कम्पनीको आइपिओ तपाईहरूलाई पर्यो भने 1000को लगानी 70-80 हजारसम्म मैले पुग्ने देख्छु। प्रति कित्ता 7 हजारसम्म मिनिमम पनि पुग्ने देखिन्छ। त्यसैले तपाईहरूले आत्तिएर 3000मा करेक्सन आयो भने नबेच्नुहोला। उपकार लघुवित्त वित्तीय संस्थाको आइपिओबाट तपाईँले धेरै कमाउन सक्नुहुन्छ। 70-80 हजारभन्दा पनि धेरै कमाउने चान्स छ। त्यस कारणले गर्दा यदि तपाईँहरूले यो आइपिओ भर्नुभयो, तपाईँहरूलाई आइपिओ पर्यो भने बेच्न हतार नगर्नुहोस्, होल्ड गर्नुहोस्। तपाईँहरू सम्पूर्णलाई उपकार लघुवित्तको आइपिओ परोस्, सबैलाई शुभकामना, धन्यवाद।